नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो चाहिँ प्योर इनर्जी लिमिटेड भन्ने जुन आइपिओ रहेको छ, सो आइपिओले चाहिँ आफ्नो निष्कासनको चाहिँ अनुमति पनि घोषणा गरिसकेको छ र सो कम्पनीको चाहिँ कस्तो रहेको छ यसको आह्वान पत्रबाट चाहिँ हामी हेर्नेछौँ। यसको इपिएस कस्तो रहेको छ, नेटवर्थ कति रहेको छ, यसले कति किता आइपिओ निष्कासन गर्दैछ, यसको कम्पनीको बारेमा जानकारीहरू के के रहेको छ र यो कम्पनीको चाहिँ भविष्यमा के के प्लानिङ रहेको छ र यसमा हामीले लगानी गर्दाखेरि कतिको उचित हुनेछ, सोको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चाहरू गर्ने नै छौँ। र यस कम्पनीले चाहिँ कति किता चाहिँ लोकलको निम्ति निष्कासन गर्दैछ, कति किता फरेन इम्प्लोइको निम्ति निष्कासन गर्दैछ र कति किता चाहिँ जेनरल पब्लिकको निम्ति आइपिओ निष्कासन गर्दैछ र यसमा हामीले कहिलेदेखि आवेदन दिन सक्नेछौँ आदि इत्यादि सम्पूर्ण मात्रामा चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ तपाईँले हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओहरू तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। अब साथीहरू, सुरुमा कुरा गरौँ हाम्रो कम्पनीको बारेमा चाहिँ कुरा गर्नुपर्दाखेरि यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी करिब यसको चाहिँ 80 करोड रुपियाँ रहेको भनेको छ यसकोले र यसले चाहिँ 2%ले हुन आउने करिब 1 करोड 60 लाख रकम बराबरको रु 100 रुपियाँ अङ्कित दरमा करिब 1,60,000 किता जुन चुक्ता पुँजीको 2%ले चाहिँ यसले लोकलको निम्ति छुट्याएको छ। साधारणतया सेयर आयोजना प्रभावित क्षेत्र बाँके जिल्लाको स्थानीय बासिन्दाहरूको लागि भनिएको छ है। बाँके जिल्लाको यो जुन प्लान्ट रहेको छ त्यो प्लान्ट रहेको वरिपरि स्थानको स्थानीय बासिन्दाको लागि भनेको छ। र त्यसै गरी जारी पुँजीको करिब 18%ले हुन आउने चाहिँ करिब 14,40,000 किता चाहिँ सेयरको करिब 10%ले हुन आउने, पहिलो चरणमा चाहिँ 10%ले हुन आउने करिब 1,84,000 किता चाहिँ साधारण सेल नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी रोजगारी गरिरहेका नेपालीहरूको निम्ति निष्कासन गरिएको छ भने आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी विदेशमा बसी आएको रोजगारी नेपालीहरूको लागि छुट्याएको सेयर बाँडफाँड गरी बिक्री नभई बाँकी रहेको गएमा अन्य सर्वसाधारण थप गरी सर्वसाधारण धितोपत्र निष्कासन गरी 2073को अधीनमा रही निष्कासन गरिनेछ भनेको छ। भनेको चाहिँ के भन्दाखेरि लोकलको निम्ति चाहिँ यसले 2%ले हुन आउने करिब 1,40,000 किता निष्कासन गर्यो र त्यसै गरी फरेन इम्प्लोइको निम्ति चाहिँ 1,44,000 रुपियाँ चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ यसले निष्कासन गरेको छ। लोकलको निम्ति 1,60,000 किता आइपी निष्कासन गरेको छ। र यसको बाँडफाँडपछि चाहिँ यो यदि बाँडफाँड हुँदाखेरि यसको पूर्ण रूपमा सब्सक्राइब भएन भने त्यो पनि जेनरललाई थपेर आउनेछ भनेको छ। जेनरललाई कति आउँछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गरेको करिब 11,96,000 किता चाहिँ तपाईँको जेनरल पब्लिकको निम्ति चाहिँ यो कम्पनीले निष्कासन गर्नेछ है। आयोजना प्रभावित बासिन्दाहरूले जुन लोकल पिपुलहरू रहेको छन् उहाँहरूले चाहिँ दरखास्त दिनुपर्ने न्यूनतम किता चाहिँ 10 किता रहेको छ भने दरखास्त दिन पाउने अधिकतम सेयर भनेको 16,000 किता रहेको छ भने त्यसै गरी चाहिँ हाम्रो फरेन इम्प्लोइमा भएको साथीहरूले चाहिँ दरखास्त दिन पाउने न्यूनतम सेयर सङ्ख्या चाहिँ 10 किता रहेको छ भने दरखास्त दिन पाउने अधिकतम सेयर सङ्ख्या चाहिँ करिब 7200 किता रहेको छ। तर अहिले अत्याधिक मात्रा चाप पर्ने कारणले गर्दाखेरि फरेनबाट चाहिँ 10 किताभन्दा धेरै दिइरहनु पर्ने आवश्यकता छैन। त्यस कारणले गर्दाखेरि धेरैभन्दा त्योभन्दा धेरैलाई पर्दा नि पर्दैन। त्यस कारणले चाहिँ फरेनबाट हेर्दै हुनुहुन्छ भने 10 किता मात्र आवेदन दिनु होला होइन। अब लोकल रहेको छ भने लोकलमा त अब तपाईँको स्थानीय स्थानमा कति लोकल पपुलेसन छ सो पपुलेसन अनुसार चाहिँ बाँडफाँड गरेर दिनु होला, किनकि 1,60,000 किता खुल्दाखेरि त घटीमा पनि 16,000 जनालाई पर्छ। अब त्यो तोकिएको ओडाहरू कुन कुन ओडाहरू छ होइन, सो ओडाहरूमा त पक्कै पनि 16,000 जना त छैन हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि चाहिँ लोकललाई चाहिँ 20, 30, 40, 50 कति हुन्छ तपाईँको गाउँमा होइन स्थानीय बासिन्दा उहाँहरूलाई भाग लगाएर दिनु होला आवेदन। 40-50 किता कति हुन्छ होइन, 100 किता पनि पर्न सक्छ। र साथीहरू, अब कुरा गरौँ हाम्रो केयर रेटिङको बारेमा। केयर रेटिङले चाहिँ यसलाई चाहिँ गरेको स्वीकृति विवरण पत्र अनुसार चाहिँ सार्वजनिक निष्कासन गर्न लागेको सेयर रेटिङ प्रणाली अनुसार चाहिँ यसलाई चाहिँ केयर एनपी डबल बी माइनसको रेटिङ पाएको छ, जसले गर्दाखेरि लगानी गर्दाखेरि मध्यम किसिमको जोखिम रहेको छ भनेको। अब संस्थाको बारेमा कुरा गर्नु पर्दाखेरि संस्थाको नाम रहेको छ प्योर इनर्जी नेपाल लिमिटेड रहेको छ। कम्पनी 2063 अनुसार दर्ता रहेको छ भने यसको मुख्य हेड अफिस चाहिँ काठमाडौँ जिल्लाको वडा नम्बर 13 को सोल्टी मोडमा रहेको छ भने यस कम्पनीको सौर्य केन्द्र प्लान्ट यो चाहिँ विशेष गरी चाहिँ सूर्य सोलर प्लान्ट कम्पनी रहेको छ भने यसको चाहिँ लुम्बिनी प्रदेशको बाँके जिल्लाको खजुरा गाउँपालिका वडा नम्बर 8 मा रहेको छ है।
8मा रहेको छ भने यो कम्पनी चाहिँ 2075 साल 3 को महिनामा चाहिँ रजिस्टरमा दर्ता भएर चाहिँ यसले 2069 साल 3 को महिना 3 गते चाहिँ कम्पनीबाट स्वीकृत पाएर चाहिँ यसले चाहिँ सञ्चालनमा आइरहेको छ भने यो कम्पनीले चाहिँ करिब सौर्य 2070 साल 9 महिना 20 गते 10 मेगावाटको र त्यसै गरी चाहिँ आर्थिक वर्ष 2077 साल 8 महिना 9 गते 10 मेगावाटको चाहिँ यसले अनुमति प्राप्त गरेको छ र यसले चाहिँ ब्लक 1 र ब्लक 2 गरेर करिब 20 मेगावाटको चाहिँ विद्युत उत्पादन गरिरहेको छ भने 20 मेगावाटको विद्युत उत्पादन चाहिँ नेपाल विद्युत प्राधिकरणसँग चाहिँ सम्झौता भएको 2078 साल 8 महिना 12 गते चाहिँ यसले बिक्री वितरण गर्दै आइरहेको छ भन्ने कुरो लेखाएको छ। र यसले चाहिँ यहाँ विद्युत उत्पादन ब्लक 1 र ब्लक 2 मा चाहिँ कति कति उत्पादन भइरहेको भन्ने कुरो पनि यसले यहाँ जनाएको छ है। यो चाहिँ खासै जानकारी। विद्युतको चाहिँ गृहस्थलको बारेमा कुरा गर्नुपर्दा खजुरिया गाउँपालिका 8 बाँकेमा रहेको छ। यो चाहिँ सोलर प्लान्ट रहेको छ, सोलर पिभी रहेको छ भने सोलर उत्पादन अनुमति मिति 2070 साल 9 महिना 2 गते रहेको थियो भने चाहिँ यसको चाहिँ कहिलेसम्म यसले उत्पादन गर्ने लक्ष्य राखेको छ भने 2102 भनेको अहिले 2081 भयो होइन, र 2102 सम्म चाहिँ यसको प्लान्ट चल्ने भनेर चाहिँ यसले राखेको छ है। अब त्यसै गरी चाहिँ अब यसको चाहिँ आयोजना लगानी फिर्ता हुने अवधि चाहिँ 8 वर्ष 8.58 वर्ष रहेको छ भने त्यसै गरी डिस्काउन्टमा चाहिँ करिब 13.58 रहेको छ। प्रोजेक्टको नेट प्रेजेन्ट भ्यालु चाहिँ करोडमा 144 करोड रुपियाँ चाहिँ यसमा लगानी भएको प्रेजेन्ट भ्यालु भने एनपिभी रहेको छ भने आरआर भनेको आइआरआर भनेको प्रोजेक्टले कति रिटर्न दिन्छ त भनेको project internal rate of return IRR चाहिँ प्रोजेक्टको चाहिँ करिब 11.87% रहेको छ, जुन चाहिँ एकदम राम्रै ठिकठाक भनेर हामी मान्न सक्छौँ है। लगानी कम्पनीमा कुल लगानी 2 अर्ब 42 करोड रुपियाँ रहेको छ भने खुद नाफा भनेको 17 करोड रुपियाँ रहेको छ, खुद नगद प्रवाह चाहिँ 17 करोड रुपियाँ रहेको छ है। अब यो धेरै कुराहरू छ, धेरै कुरा पढाउँदा भिडियो लामो हुन्छ होइन, मुख्य मुख्य कुराहरूमा पढ्छु होइन। नेपाल विद्युत प्राधिकरणसँग खरिद बिक्री गरी मुख्य सम्झौताहरू यहाँ रहेको भनेर पनि रहेको छ। विद्युत प्राधिकरणसँग चाहिँ करिब 25 वर्षको चाहिँ अनुमति प्राप्त रहेको जुन घटी हुन्छ त्यो चाहिँ कायम रहने भनिएको छ होइन। विद्युत प्राधिकरण उत्पादन मितिले चाहिँ प्रति किलोवाट घन्टाले 7.30 रुपियाँले चाहिँ खरिद बिक्री गर्ने चाहिँ भनेको छ अरे भनेको छ है। सुरुको प्राधिकरणले उत्पादन सुरु भएको मितिदेखि हरेक महिना आयोजना उत्पादन गरेको कन्ट्र्याक्टसम्मको चाहिँ प्रति किलोवाट चाहिँ 7.30 रुपियाँको दरले चाहिँ खरिद गर्ने भनेको छ अरे। अब राम्रै राम्रै कुराहरू यहाँ लेखेको छ, धेरै कुराहरू। यो चाहिँ तपाईँले चाहिँ डाउनलोड गरेर पढ्नु होला। कहाँ गएर डाउनलोड गर्ने भने तपाईँलाई थाहा छैन भने चाहिँ यसको बिक्री प्रबन्धक नोबेल इन्भेस्टर ब्याङ्किङ लिमिटेड भनेको छ, त्यहाँ गएर चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ होइन। अब कम्पनीले यो किन निष्कासन गर्यो भन्ने कुरो चाहिँ तपाईँले जानकारी लिनुपर्ने हुन्छ। कम्पनीले 20% सेयर बिक्री गर्नु प्रावधान चाहिँ करिब 16 करोड रुपियाँ चाहिँ पुँजी चाहिँ के अरे निष्कासन गर्ने भनेको छ होइन। 16 र चुक्ता पुँजी चाहिँ 80 करोड रुपियाँ चाहिँ पुर्याउने भनेको छ होइन। र त्यसै गरी चाहिँ कम्पनीले पुँजी सम्बन्धमा 80 करोड रुपियाँ रहेको छ भने यसको पुँजीको 100%ले हुन आउने करिब 80 लाख थान सेयर निष्कासन विभाजन गरिकन कम्पनीको जारी पुँजी भनेको 80 करोड रुपियाँ रहेको छ भने जसलाई चाहिँ 100 रुपियाँले भाग गरेर 80 लाख थान चाहिँ सेयर विभाजन गरिएको छ। चुक्ता पुँजी भनेको कम्पनीको करिब 64 लाख सेयर थान बराबरको दरले चाहिँ करिब 64 करोड रुपियाँ चाहिँ यसको जारी अहिले चुक्ता पुँजी चाहिँ रहेको छ। अब यसको तपाईँको कुरा गर्नुपर्दाखेरि यसको अब अहिले इपिएस नेटवर्कको बारेमा कुरा गर्नुपर्दा कति रहेको छ त भन्ने कुरा गर्नुपर्दाखेरि यसको चाहिँ होइन, अब यो आह्वान पत्र अनुसार लेखेको अनुसार चाहिँ यसको प्रति सेयर नेटवर्थ चाहिँ अहिले तपाईँको आर्थिक वर्ष 2081-82 अनुसार चाहिँ 101 रुपियाँ रहेको र 82-83मा चाहिँ 110 रुपियाँ पुर्याउने भनेर लक्ष्य राखेको भनेको छ। यसको चाहिँ अहिले 101 रुपियाँ मात्र नेटवर्थ रहेको छ भने इपिएस चाहिँ 5 रुपियाँ 26 पैसा रहेको भनेको छ है। तर यो चाहिँ अडिट प्रक्षेपित हो है। पुस मसान्त यसको लागू हुने भनेको 96 रुपियाँ चाहिँ लागू हुनेछ ओपनिङ रेन्ज पाउँदाखेरि चाहिँ। अब यसमा कहिलेदेखि आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा आवेदन दिने चाहिँ तपाईँको मिति रहेको छ। आयोजना प्रभावित लोकलको निम्ति चाहिँ निष्कासन हुने 11को फागुन 20 गतेदेखि हुनेछ भने फागुन 5 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र ढिलोमा चाहिँ फागुन के अरे चैत महिनाको 20 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। यदि वैदेशिक रोजगारमा चाहिँ 20 गते फागुन 20 गतेदेखि फुलेर चाहिँ निष्कासन बन्द चाहिँ 5 गतेसम्म हुनेछ। दरखास्त तपाईँले 100 रुपियाँ अन्तर्गत 100 रुपियाँको दरले चाहिँ दिनुपर्नेछ।
भनेको छ है। यसमा चाहिँ आयोजनाको नामहरू रहेको छ। अब यसमा इनर्जी के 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 भन्ने कुराहरू पनि रहेको छ है। प्रारम्भिक खर्च के के रहेको, लोनहरू, यसको नाफा नेटको औसत प्रतिफलको कुराहरू रहेको छ, सकारात्मक पक्षहरू रहेको छ होइन। यसमा चाहिँ अब तपाईँको धेरै साथीहरूले चाहिँ लोकलले भर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू भन्ने पनि यहाँ लेखेको छ है। लोकलको बारेमा चाहिँ म हल्का पढिदिउँ। लोकलले भर्दै हुनुहुन्छ भने चाहिँ आवेदकले दरखास्त दिने तोकिएको बमोजिम चाहिँ अनिवार्य रूपमा चाहिँ हालसालै खिचेको फोटो र आफै दरखास्त गरेको चाहिँ आयोजना प्रभावितको बासिन्दाको चाहिँ जारी कागज गरी चाहिँ दरखास्त बुझाउनु पर्नेछ भनेको छ। 16 वर्ष उमेर पुगेको नागरिकको प्रतिलिपि चाहिने छ र 5 वर्षभन्दा माथिको भएपछि स्थानीय हकले के अरे सिफारिस गरेको पत्र चाहिनेछ। 5 वर्षदेखि स्थायी रूपले दरखास्त दिएको चाहिँ के अरे सिफारिस पत्र पनि चाहिनेछ भनेर लेखेको छ है। अब स्थानीय बासिन्दालाई त धेरै कुराहरू त्यहाँ माइकिङ गरेर भनेको हुन्छ, त्यस कारणले मैले धेरै खुलाइनँ। फरेन इम्प्लोइले साथीहरूले चाहिँ धेरै गुनासो गरिरहनु भएको थियो किन आइपिओ पर्दैन भने चाहिँ फरेन इम्प्लोइलाई चाहिँ के के आवेदन के अरे के नियम छ त भन्ने कुरा चाहिँ म एक सर पढिदिन्छु है। यो कुरा चाहिँ तपाईँले छ कि छैन आफ्नो फरेन इम्प्लोइमा हेर्नु होला। धेरै साथीहरूले चाहिँ पर्दै पर्दैन भन्दा किन पर्दैन भने तपाईँको रिजेक्ट हुनुको कारण पनि हुन्छ है। के के कारण हुनुपर्छ ल हेर्नुहोस्। पहिलो कुरो, नेपाल सरकारको सम्बन्धित श्रम स्वीकृति प्राप्त गरी विदेशी रोजगारीमा रहेको नेपालीले मात्र आवेदन दिन सक्नेछ। यो त जसको नि भइहाल्यो होइन। स्वीकृत विवरणपत्र अनुसार विवरणपत्र खरिद गर्न चाहने नेपालीले सेयरको आवेदन दिँदा नेपाल धितोपत्र बोर्डबाट दरखास्त आवेदन गरी सम्बन्धित कार्य गर्न अनुमति प्राप्त गरेको आस्पा ब्याङ्क तथा वित्तीय संस्थामा रहेको रेमिट्यान्स बचत खाता मार्फत भुक्तानी गर्नुपर्नेछ। सेयर खरिद गर्नको लागि आवेदन दिनेले विप्रेषण खातामा भनेको रेमिट्यान्स बचत खातामा चाहिँ पछिल्लो 6 महिनाभित्रमा चाहिँ कम्तीमा पनि 50,000 रुपियाँ चाहिँ आफ्नो रहेको मुलुकबाट चाहिँ जम्मा गरेको हुनुपर्दछ भनेको छ। 6 महिनासम्म चाहिँ तपाईँले करिब आफ्नो खातामा चाहिँ करिब 50,000 रुपियाँ चाहिँ एटलिस्ट जम्मा गरेको हुनुपर्छ भनेको छ है। बाँडफाँडमा सेयर परेको वैदेशिकमा बसी रोजगार गरेको नेपाली नागरिकले वैदेशिक साधारणमा छुट्याएको सेयरमा आवेदन दिन सक्ने छैन भनेको छ। जसको चाहिँ आइपिओ पर्छ उहाँहरूले चाहिँ आवेदन दिन चाहिँ सक्नुहुन्न भनेको छ है। बाँडफाँडमा सेयर परेका वैदेशिक रोजगारमा परेका नेपाली नागरिक साधारण छुट्याएको सेयरमा आवेदन दिन, जसलाई सेयर पर्छ उहाँहरूले चाहिँ लोक के अरे त्यो नेपालमा खुल्दाखेरि सर्वसाधारणलाई चाहिँ आवेदन दिन पाउनुहुन्न भने चाहिँ जसलाई पर्दैन उहाँहरूले चाहिँ दिन पाउनुहुन्छ भन्ने कुरो बुझियो है योबाट चाहिँ। त्यस कारणले जो जो साथीहरूलाई परेको छैन योभन्दा अगाडि उहाँहरूले चाहिँ जेनरलबाट पनि भर्नु होला है। आयोजना प्रभावित क्षेत्रको बासिन्दाको लागि निष्कासन गरेको सेयरको बाँडफाँड परेको सेयरहरूमध्ये यस निष्कासन आवेदन दिन पाउने छैन र आवेदनमा पाइएमा स्वतः रद्द ठहर्नेछ। लोकलले चाहिँ भर्न पाउँदैन भने लोकलबाट यदि तपाईँले भर्नु भएको छ भने फरेन इम्प्लोइबाट चाहिँ नभर्नु भनेको छ। आसपा सेवामा सहभागी हुने ब्याङ्क तथा वित्तीय संस्थाहरूमा आसपा अन्तर्गत रहने चाहिँ आवेदन ढाँटाको चाहिँ विवरणपत्र निष्कासनको केन्द्रीय विद्युतीय ब्याङ्कबाट चाहिँ 2000को भनेको छ होइन। सिटिएससी क्लिनिकबाट मेरो सेयरबाट आवेदन दिन सक्नेछ भनेको छ। रीतिपूर्वक निवेदन नभएको दरखास्त भएको उहाँ आवेदकको नाम चाहिँ सिधै फरक पर्न गएमा सो बाँडफाँड चाहिँ रद्द हुने भनेको छ। त्यस कारणले गर्दाखेरि कतिको चाहिँ मेरो सेयरमा र खाता पूर्वमा चाहिँ यदि एकाउन्ट नम्बरहरू चाहिँ गल्ती रहेको छ भने चाहिँ त्यो पनि रद्द हुनेछ भनेको छ है। यी कुराहरू रहेको छ होइन। रु 5 लाखसम्मको आवेदन दिने आवेदकले स्वैच्छिक रूपमा सोभन्दा बढी रकमको आवेदन दिँदाखेरि आवेदकले अनिवार्य रूपमा आवेदनमा आफ्नो स्थायी प्यान नम्बर चाहिँ खुलाउनु पर्नेछ। यदि अतिरिक्त रूपमा 5 लाख वा सोभन्दा रकम चाहिँ आवेदन दिने व्यक्तिले आफू स्वयं दिँदा जम्मा गरेको सम्पत्तिको शुद्धिकरण ऐन बर्खिलाप हुने गरी आयोजना नगरेको स्वर घोषित गर्नुपर्नेछ भनेको चाहिँ 5 लाखभन्दा बढी दिएको छ भने प्यान नम्बर चाहिँ गर्नुपर्ने, प्यान नम्बर छैन भने चाहिँ आफूले चाहिँ राम्रो तरिकाले कमाएको भनेर चाहिँ बुझाउनु पर्ने भन्ने कुराहरू रहेको छ। यो चाहिँ फरेन इम्प्लोइको निम्ति लागू हुने कुराहरू यो कुराहरू। अबदेखि आइपिओ भर्दाखेरि तपाईँले चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के रह्यो भन्दाखेरि 50,000 रुपियाँसम्म तपाईँले 6 महिनाभित्रमा पुऱ्याएको हुनु पर्यो र त्यसपछि चाहिँ तपाईँले यदि के भन्छ अरे त्यो यदि तपाईँलाई यो फरेन कोटाबाट परेन भने चाहिँ जेनरलबाट चाहिँ आवेदन दिनु होला। यो कुरो चाहिँ अब तपाईँले चाहिँ राम्रोसँग ध्यान दिन सक्नुहुने भयो। त्यस कारणले गर्दाखेरि जो जो साथीहरूलाई चाहिँ फरेन इम्प्लोइबाट परेन उहाँहरूले चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ यही नै रहेको छ। र साथीहरू अब अर्को चाहिँ एउटा कुरो के रहेको थियो भन्दाखेरि लोकलको निम्ति चाहिँ आवेदन दिँदाखेरि चाहिँ यस्तो एउटा फर्म आउँछ, यो फर्म चाहिँ भर्नु होला है। तपाईँ यदि लोकल हुनुहुन्छ भने चाहिँ लोकलको निम्ति चाहिँ आयोजना प्रभावित बासिन्दाको निम्ति चाहिँ सेयर साधारण दरखास्त फारम चाहिँ यस्तो फारम आउँछ। यो फारम चाहिँ मजाले चाहिँ तपाईँले भरेर चाहिँ बुझाउनु होला भनेर चाहिँ यहाँ दिएको छ। यसरी तपाईँले बुझाउन सक्नुहुनेछ। साथीहरू, अन्य कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। र यो फरेन इम्प्लोइको बाँडफाँड भएपछि बल्ल जेनरल पब्लिकको निम्ति खुल्छ र जेनरल पब्लिक नै सम्भवतः चैत महिनामा खुल्नेछ। योभन्दा अगाडि फागुन महिनामा कुन कुन भिडियो खुल्छ भन्ने कुरो चाहिँ मैले अलरेडी भिडियो बनाएको छु। त्यो भिडियोमा गएर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ है। तपाईँले त्यसमा चाहिँ फागुन महिनामा 4वटा आइपिओ, 2टा एफपिओ खुल्दैछ, त्यसको बारेमा मैले डिटेलली भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ तपाईँले मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ भने चाहिँ यो चाहिँ तपाईँले प्योर नेपालको बारेमा जानकारी रहेको थियो। कस्तो जानकारीलाई अवश्य कमेन्ट गरेर भिडियोलाई साथ दिनुभएको भने तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।